नमस्ते, म डाक्टर अमरेश भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन। आमा बुवालाई बच्चालाई कति बेर सुत्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ एकदमै इन्डिभिजुअलमा फरक पर्छ। त्यो इन्डिभिजुअल भेरिएसन हुन्छ। कोही बच्चा 7-8 घन्टा सुत्लान्, कोही चाहिँ 10 घन्टा सुत्लान्। अब स्लिप भनेको सुताइ एकदमै महत्त्वपूर्ण, जति ठुलो मान्छेलाई महत्त्वपूर्ण छ बच्चालाई पनि त्यति नै महत्त्वपूर्ण छ। अझै बच्चालाई बढी होला, किन भन्दाखेरि बच्चाको मेटाबोलिजम जुन बढ्नलाई जुन कामहरू भइरहेछ, उसको एकदम धेरै हाई एनर्जी युज भइरहेछ जुन जिउभित्र, त्यसको लागि पनि रिसेट हुनलाई पनि एउटा निन्द्रा चाहिँ चाहियो। अब निन्द्रा चाहिँ यति नै चाहिन्छ या यति नै सुत्नुपर्छ भन्ने छैन। कतिजना आउनुहुन्छ, मेरो बच्चा दिउँसो सुत्दै सुत्दैन, त्यही भएर पो उसलाई गाह्रो भयो कि उसलाई चाहिएको छैन र ऊ सुत्दैन भने हामीले उसलाई जबरजस्ती सुताउन जरुरी छैन। होइन, अब उमेर बढ्दै गएपछि उसको एउटा स्लिप ह्याबिट चाहिँ हामीले बनाइदिनुपर्छ। स्लिप ह्याबिट भनेको एउटा कहिले चाहिँ 12 बजे सुताइदिने, कहिले चाहिँ दिउँसै के अरे साँझै 7 बजे 8 बजे सुताइदिने, त्योभन्दा पनि एउटा फिक्स टाइम ल उसको एउटा स्लिप ह्याबिट। त्यसमा अब सायद हामी पनि त्यो सँगसँगै सुत्नुपर्ने होला, तर न अब टाइम हेरेर तपाईँहरूको कति कम्फर्टेबल हुन्छ, भोलिपल्ट स्कुलको बच्चाको स्कुल कति बजे हुन्छ त्यसमा फरक पर्ने भयो। तर साँझ एउटा टाइम भनौँ न 9 बजेदेखि लिएर ल हो 9देखि बिहान 6 बजीसम्म, आजकल कति स्कुलहरू 7 7:30 बजे बस आइसक्छ भन्ने, सो त्यो हिसाबले भन्यो भने आधा घन्टा प्लस माइनस यताउता होला, तर त्यही ह्याबिटमा सुताइदिनु भयो भने उसको एउटा निन्द्राको प्याटर्न पनि बस्छ र उसलाई भोलिपल्टको लागि रिएनर्जाइज हुनलाई पनि सजिलो हुन्छ। सो त्यही भएर कहिलेकाहीँ फिल्म देखाएर, मोबाइल देखाएर रातिसम्म धेरै राख्ने या चाहिँ त्यो पार्टी गरेर नै रातिसम्म राख्ने भन्दा पनि एउटा स्लिप ह्याबिट चाहिँ बनाइदिनुपर्छ। म बिएनबी हस्पिटल ग्वारको आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मूलपानीमा कार्यरत छु।